10 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँ लगायत उहाँको समस्त परिवारको स्वास्थ्य, दीर्घायु, उन्नत प्रगतिको कामना साथै भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल साली नदी परिसरमा जथाभावी रूपमा धूप, अगरबत्ती र प्लास्टिक जन्य वस्तुहरू नफालिदिन विनम्र अनुरोध गर्दछु। यसै गरी सहयोगकै क्रममा ललितपुर निवासी श्री अनिता थापाज्यूद्वारा रु 105 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँ लगायत समस्त परिवारको सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना साथै भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यस साली नदी स्नान समिति हार्दिक स्वागत गर्दछ। यसै गरी भक्तपुर निवासी श्री सानुमाया खगी। यसै गरी आर्थिक सहयोगकै क्रममा भक्तपुर जगती निवासी श्री सानुमाया खगीज्यूद्वारा 500 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँ लगायत समस्त परिवारजनको स्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना साथै भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। जय श्री माधव नारायण। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। कृपया यस धार्मिक तीर्थस्थल साली नदीमा परिसरमा जथाभावी रूपमा धूप, अगरबत्ती र प्लास्टिक जन्य वस्तुहरू नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जय श्री नारायण, जय श्री नारायण, जय श्री नारायण। श्रद्धालु भक्तजनहरू, विभिन्न ठाउँबाट आउनुभएका श्रद्धालु भक्तजनहरू, कृपया तपाईँहरू श्री नारायण भगवानको दर्शन गरिरहेको छ भने कृपया अलिकति छिटो दर्शन गरी प्रस्थान गरिदिनुका लागि मेला व्यवस्थापन समिति हार्दिक हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू भगवान श्री माधवनारायणको दर्शन गरिसक्नु भएको छ भने, यदि तपाईँ भगवान श्री माधवनारायणको दर्शन गरिरहनु भएको छ भने भगवान श्री माधवनारायणको छिटो भएको दर्शन गरी आफ्नो पछाडि रहेको अवस्था छ भने श्रद्धालु भक्तजनहरूलाई भगवान श्री।
क्यामेराम्यान।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस माइकिङको आवाजलाई सुनेर आफूले आफूलाई सहज बनाउन पनि यस श्री माधवनारायण
बोल्ने हो।
विनम्र अनुरोध गर्दछौँ। पोखरी वरिपरि धेरै बेर उभिएर बस्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू पोखरी वरिपरि धेरै बेर उभिएर बसिरहँदा उक्त स्थानमा धेरै पकेटमारहरू सरबराएको हुनाले तपाईँहरू उक्त स्थानमा धेरै बेर उभिएर अलमल गरेर नबस्नुहोला। यस श्री माधवनारायण सोसानी बट्टा सल्लाहकार समिति यहाँहरूमा अवगत गराउन चाहन्छु। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। भगवान श्री माधवनारायणको दर्शन गरिरहनुहुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको शीतल छायाको दर्शन गरी आफूभन्दा पछाडि श्रद्धालु भक्तजनहरूलाई माधवनारायणको
आधा घन्टापछि घुमेर निस्किँदैछ। तपाईँहरूले यहाँबाट सुविधा पाउनुभयो नि, होइन? 4 घन्टा लाइन
लाइन
त यो होइन, लाइन त उता हो नि, लाइन त उता हो नि।
सबै निरोगी भइरहोस्, देख्न पाउन्, सबै राम्रो सुखी गरी रहोस्। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
जुत्ता अब खुल्दैन, यो खुल्दैन। तपाईँहरू अब
आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूले नै गर्नुभएको खर्च अनुसारको सहयोगले यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि सामुदायिक परिसरको विकास निर्माण साथै यसको व्यवस्थापन गर्न सफल भइरहेका छौँ। त्यसैले श्रद्धालु भक्तजनहरू, यहाँहरू पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि सामुदायिक परिसरको विकास निर्माण कार्यको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने श्री माधवनारायण सोसानी बटुका सल्लाह समितिको सहयोग रसिद काटेर आर्थिक सहयोग गर्न पनि यस श्री माधवनारायण सोसानी बटुका सल्लाह समिति यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
उताबाट।
त्यसै गरी साथी क्रममा भक्तपुरदेखि पाल्नुभएका सुनिता नागाजीले पनि यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि भगवान
ऊ त्यहाँबाट जाने हो, ऊ त्यो त्यहाँ देउताहरूको ऊ त्यहाँ होला। यता पछाडिबाट जानु न, यता पछाडिबाट जानु। अठे धाल, अठे धाल मेपिन्त न।
जय श्री माधव नारायण। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यस साली नदी स्नान समिति हार्दिक स्वागत गर्दछौँ। यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल साली नदी परिसरमा जथाभावी धूप, अगरबत्ती तथा प्लास्टिक जन्य वस्तुहरू नफालिदिनु अनुरोध गर्दछौँ।
सकदेशय् फुक्कं गाडी गाडी। मोटरसाइकल मरु, गाडी गाडी। साफे रोड हौ, 25 वटा ला 20 वटा।
श्रद्धालु भक्तजनहरू, तपाईँहरूको सहयोगबाट नै मेला व्यवस्थापन, मन्दिर निर्माण साथै साली नदी परिसरको भौतिक निर्माण भइरहेको हुँदा सहयोग गर्न चाहनुहुन्छ भने समितिको माइकिङ स्थलमा रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण।
लाइन गन लागा धाःसा।
जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्रष्टानी व्रत तथा साली नदी स्नान समिति हार्दिक स्वागत।
हाँ।
यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस ऐतिहासिक पुण्यभूमि, पावन भूमिमा पाल्नुहुने सम्पूर्ण भक्तजनलाई यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछु। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, आज शनिबार भिडभाडको क्रम बढेको हुनाले तपाईंहरू मन्दिर परिसरभित्र अलमल नगरिकन छिटो छिटो दर्शन गरी गन्तव्यतिर लागिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछु। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईंहरूले नै विगतमा यस पुण्यभूमिमा सहयोग गर्नुभएको हुनाले अहिले पनि तपाईंहरू केही सहयोग गर्न, यस पवित्र पुण्यभूमिमा सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थल आई सम्पर्क राख्नुहोस्। रसिद काटेर मात्र सम्पर्क गर्नुहोस्। तपाईंहरू अन्यथा कसैलाई पनि रसिद नकाटिकन दान पुण्य केही पनि नगरिदिनु होला अनुरोध गर्दछु। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा स्वयम्भूदेखि पाल्नुहुने चन्द्रकला श्रेष्ठज्यूले पनि 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति होस्, कामना होस् भनी भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी शङ्खरापुर निवासी चाकुबाट पाल्नुहुने सोनी श्रेष्ठज्यूले पनि 205 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। व्रत बस्ने भानुकुमारी महर्जनज्यू, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई यहाँ माइकिङमा आएर तपाईँको आफन्त भेट्न आइराख्नु भएको छ है। भगवान श्री माधव नारायणको आस्थामा पनि श्रद्धालु भक्तजनले 150 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। तोखादेखि पाल्नुहुने मदमाया डङ्गोलज्यूले पनि 120 रुपियाँ श्री माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा तोखादेखि पाल्नुहुने सुकु महर्जनज्यूले पनि 220 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई पनि श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
जय श्री माधव नारायण। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यस साली नदी स्नान समिति हार्दिक स्वागत गर्दछ। यस पवित्र स्थल साली नदी परिसरमा जथाभावी रूपमा धुप, अगरबत्ती, प्लास्टिक जन्य वस्तुहरू नफालिदिन विनम्र अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूको सहयोगबाट नै मेला व्यवस्थापन, मन्दिर निर्माण साथै साली नदी परिसरको भौतिक निर्माण भइरहेको हुँदा सहयोग गर्न चाहनुहुन्छ भने समितिको माइकिङ स्थलमा रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव। यस पवित्र स्थल साली नदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। भक्तपुर निवासी आशाराम घोजु, कृपया तपाईँ माथि माइकिङ स्थल 1मा आइदिनु होला, तपाईँको आफन्त कुरिरहनु भएको छ।
चाहनुहुन्छ भने यस मार्किङ स्थल आई रसिद काटी सहयोग गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रम बढेको हुनाले तपाईहरूको सरसामान, बहुमूल्य गहना आफै सुरक्षित राख्न विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। यसै गरी सहयोगकै क्रममा भक्तपुर निवासी विशाल धोजुज्यूको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै भगवान श्री माधव नारायणको चरण कमलमा 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। तोखा निवासी कृष्णा श्रेष्ठज्यूले पनि 111 रुपियाँ श्री माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यस पुण्यभूमिमा केही सहयोग गर्न चाहनुहुन्छ भने यस पार्किङ स्थललाई रसिद काटी सहयोग गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। सहयोगकै क्रममा भक्तपुरदेखि पाल्नुहुने उज्जवल गुरुङज्यूले पनि श्री माधव नारायण भगवानको चरण कमलमा 255 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू पोखरी परिसरभित्र स्याम्पू, साबुन कुनै पनि जन्य वस्तुहरू प्रयोग नगरिदिनु हुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस पवित्र स्थल सालनदीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू।
गर्न चाहन्छु। जय श्री माधव नारायण। भगवान श्री माधव नारायण दर्शन गरिरहनुभएका श्रद्धालु भक्तजनहरूलाई भगवान श्री माधव नारायणको दिव्य चरित्र दर्शन गरी आफूभन्दा पछाडि बस्नुभएका भगवानको माधव नारायणको दिव्य चरित्र दर्शन गर्नको लागि पालो दिनुहुन यस समिति विनम्र अनुरोध गर्न चाहन्छु। जय श्री माधव नारायण। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल शाल्लदेव परिषदमा जथाभावी रूपमा धूप अगरबत्ती नबाल्नुहुन, प्लास्टिकजन्य पदार्थहरू नफालिदिन विनम्र अनुरोध गर्न चाहन्छु। जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र धार्मिक तीर्थस्थल शाल्लदेवमा पालो हुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई जय श्री माधव नारायण संस्थानी समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नारायण
जय श्री माधव नारायण।
4 बजे तक। 4 बजे
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूको सहयोगबाट नै यस मेला व्यवस्थापन समितिको मन्दिर निर्माण साथै शाल्लदेव परिषदको भूमिको निर्माण भइरहेको हुँदा सहयोग गर्न चाहनुहुने महानुभावहरूले यस समितिको माइकिङ सेलमा आएर रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण, जय श्री माधव नारायण।